पछि र गिरिबन्धु टी स्टेटको बारेमा अदालत समेतको फैसलाका आधारमा अगाडि बढ्ने जमर्को गर्दा गर्दै खतराको घन्टी मैले भनेको छु, सुई चाहिँ अब बुढा नीलकण्ठ र बालकोटतिर सिधै सुझियो। दुईजनालाई मात्रै गिरफ्तार गर्दा अन्तिममा सिधै त्यसको तार जोडियो बालकोट र बुढा नीलकण्ठतिर र रातारात षड्यन्त्रमूलक ढङ्गले संसारमा सामान्य रूपमा हुँदै नहुने प्रतिनिधि सभाको संसदको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने सामान्यत हुँदैन। हामीले के इन्डियामा कङ्ग्रेस आएर बीजेपी मिलेर सरकार बनाउन पहल गरेको अहिलेसम्म कहिल्यै सुनेका छौँ त? या अमेरिकामा लिबरल डेमोक्रेट या कन्जर्भेटिभहरू मिलेर सरकार बनाउन लागेको हामीले कहिल्यै सुनेका छौँ त? भन्दा त्यही भय, डर र आतङ्कका कारणले हुँदै नहुने चाहिँ समीकरण यहाँ भयो। आज म यस अर्थमा नि खुसी छु, झापाको यो बिर्ता मोडमा नै आएर गिरिबन्धु टी स्टेटको 51 बिघावाला जमिनमा म टेक्न पुगेँ। बिर्ता मोडको बस पार्कमा त्यहाँका निवासीहरू 551 घरधुरीको प्रतिनिधित्व गर्दै मलाई ज्ञापन पत्र दिइएको छ। मैले त्यो ज्ञापन पत्र बुझेको छु। मैले त्यति बेला भने मलाई थाहा छ गिरिबन्धु टी स्टेट केही दिन अगाडिसम्म एमाले काङ्ग्रेसलाई यो गिरिबन्धुको जमिन खायो भनेर केपी ओलीले बोलेको तपाईँ हामी सबैले सुनेका छौँ। हामीले होइन, खाएको एमाले हो भनेर काङ्ग्रेसले भनेको पनि हामीले सुनेकै हो। अहिले ती दुईटै एकले अर्कालाई भ्रष्ट भनेर आरोपित गर्नेहरू एक ठाउँमा उभिएका छन्। के को निम्ति? भ्रष्टाचारीहरूलाई बचाउनको निम्ति, अरू कुनै उद्देश्य छैन, देशलाई एक गरौँ भन्ने उद्देश्य छैन। त्यसकारण मैले आजको दिनलाई एउटा महत्त्वपूर्ण दिन ठानेको छु। बिर्ता मोडमा तपाईँहरूसँग कुरा गर्दै गर्दा र यो पार्टी प्रवेशमा सयौँ सयौँको सङ्ख्यामा तपाईँहरू कङ्ग्रेस र एमाले र अन्य पार्टी परित्याग गरेर माओवादीसँग जोडिन आउँदै गर्दा अझ एउटा इतिहास बोकेको एउटा सङ्घर्षशील योद्धाको रूपमा बौद्धिक व्यक्तित्व समेतको नेतृत्वमा तपाईँहरू आउँदा मैले के देखेको छु भने झापा हिजो पनि विद्रोहको प्रतीक थियो, आज पनि विद्रोहको प्रतीक छ, भोलि पनि विद्रोहको प्रतीक हुन्छ। यहाँ प्रतिक्रान्तिकारी दलालहरूलाई झापाले कुनै छुट दिने छैन। जो क्रान्ति र जनताको पक्षमा, विद्रोहको पक्षमा उभिन्छन्, जनता त्यसैको साथमा हुनेछन्। यो सङ्केत आज देखियो। मैले आज यो प्रष्ट सङ्केत देखेँ र म झापाको यो भूमि बिर्तामोड, जहाँ मैले 64को निर्वाचनमा जनताको महासागर देखेपछि अब हामीले चुनाव जित्यौँ भन्ने कन्फिडेन्स पैदा भएको थियो। अब आजको दिनदेखि मलाई के लागेको छ भने फेरि एकचोटि 84मा माओवादी पार्टी 64 भन्दा माथि जानेछ। त्यो मर्निङ सोज the day, बिहानले दिउँसो देखाउँछ भने जस्तै यहाँबाट त्यो देखिएको छ। र म देशभरि पनि घुम्दा अरू त सरकारबाट बाहिर जाँदा मानिस अलिकति बढी निराश, अलि बढी चिन्तित, पीडित हुने गर्छन्। सरकारमा जानेहरू चाहिँ बडो जितेको जस्तो, चाहिँ जितहार जस्तो, बडो चाहिँ चारैतिर चाहिँ दायाँ बायाँ नहेर्निकन हिँड्ने जस्ता हुन्छन्। तर यो पटक नेपालमा विचित्र भयो। हाम्रो पार्टी सरकारमा बाहिर जाँदा सिंह जस्तो गर्जेर निक्लियो, आत्मविश्वासको साथ निक्लियो, जनतासँग जोडिने अपिल गर्दै निक्लियो। प्रतिक्रियावादीहरूले आफ्नो षड्यन्त्रको तागत देखाए, अब जनताले आफ्नो एकताको तागत देखाउनै पर्छ भनेर अपिल गर्दै निक्लियो। सरकारमा जानेहरू थरथर काम्दै गएका छन्। तपाईँहरूले हेर्नु भएको छ नि, उनको सातो गइराखेको छ।